हेलो एभ्रिवान, नमस्ते। This is Biju दाई। सो भोलि हुन लागेको हाम्रो CEE 2025 को लागि चाहिँ सबैजना जो जसले इक्जाम दिनुहुन्छ सबैजनालाई बेस्ट अफ लक, एकदमै राम्रोसँग दिनुहोला, नआत्तिकन दिनुहोला
क्वेसन चाहिँ जहिले पनि दुईचोटि पढ राम्रोसँग, क्वेसन कन्फ्युजिङ आउन सक्छ, त्यसको लागि डराउनु भएन है, आरामले पढ। अनि बाइचान्स कतै कन्फ्युज भइहाल्यो भने चाहिँ के गर भन्दाखेरि चाहिँ यो च्याप्टरमा मैले चाहिँ के के कुराहरू पढेको थिएँ, के के फर्मुला, के के कन्सेप्टहरू थियो भनेर चाहिँ एकचोटि रिवाइन्ड गर है त।
र एडमिट कार्ड भन्ने कुरा नबिर्सनु होला। त्यसले गर्दा बिहान बिहान हतार हुन्छ, सेन्टरमा छिटो जाने।
भोलि जुन तपाईँहरूको एक्जाम हुनेछ त्यो एक्जामले तपाईँको फ्युचर मात्र होइन, तपाईँहरूको सपना पूर्ण हुन्छ कि हुँदैन भन्ने कुरा बताउनेछ।
लास्ट आवरमा सबैभन्दा ब्लन्डर मिस्टेक के भइदिन्छ भन्दा सिम्पल कुराहरू धेरै मिस्टेक भइदिन्छ। सिम्पल कुराहरू मिस्टेक नगर्नको लागि एउटै मन्त्र छ, त्यो हो कन्फिडेन्स, त्यो काम हुने, आफू नआत्तिने। भन्न सजिलो छ, गर्न गाह्रो छ, मान्छे आत्तिन्छन् थाहा छ, तैपनि आफ्नो बेस्ट दिने, नआत्तिनको लागि, नहडबडाउनको लागि आफ्नो बेस्ट दिन जरुरी छ।
है। आज चाहिँ राम्रोसँग सुत्नु होला। अनि त्यसपछि भोलि बिहान जानुभन्दा अगाडि एकचोटि सामानहरू चेक हान्नु होला, एडमिट कार्डहरू, एनआइडी अथवा सिटिजनसिपहरू के के लानुपर्छ त्योहरू, अलिकति कम्फोर्टेबल कपडा लगाएर जानु होला। केही मेटालिक कुराहरू छ आफ्नो बडीमा भने त्यो कुरा चाहिँ लिएर नजानु होला।
है। भोलि इक्जाम हलमा गएर चाहिँ प्यानिक हुने काम नगर है त, रिल्याक्स भएर आनन्दले क्वेसन सर पढ।
तिमीहरूले सबै कुरा पढिसकेको छौ, अब केवल सबै कुरा माइन्डमा छ, अप्सन देखेपछि त्यो आन्सर सम्झिनु, टिक लगाउनु, नआत्तिनु।
उहाँ सेन्टरमा गएपछि चाहिँ एकछिन सेक्युरिटी हुन्छ, अलि धेरै बेर नै राखिदिन्छ सेक्युरिटीमा। सो त्यति बेला चाहिँ धेरै प्यानिक नहुनु होला, क्वेसन डिस्कस गरेर नबस्नु होला है त। सो त्यहाँ एउटा क्वेसन आएन भने पनि त्यही क्वेसनले गर्दाखेरि चाहिँ तपाईँ डराउनु हुनसक्छ होइन, आफूहरू मलाई केही नै आउँदैन भन्ने हुनसक्छ। सो यस्ता उस्ती कुरा नगर्नु होला है, भोलि वरिपरि हेर्नु होला, शान्त भएर बस्नु होला होइन। वरिपरि अब जङ्गल होला, कसैकोमा कसैकोमा केही देखिएला, जे होस् एकदम आफू चाहिँ काम भएर बस्नु होला।
कुन कलेज पाइएला, डाक्टर बन्छु होला कि बन्दिनँ होला भन्ने कुराहरू त्यो सबै अहिले छोडिदिनुहोस्। अहिले केवल त्यो गोलोमा गोलो भर्ने मात्र प्रयास गर्नुहोला। यदि बाई the chance केही बिग्रे पनि केही आत्तिनु पर्दैन, किनकि तपाईँको मेहनत भगवान्ले देखेको छ, तपाईँको मनले देखेको छ। पक्कै पनि तपाईँले चाहनु भएको, तपाईँले आशा गरेकै सपना तपाईँले पुरा गर्नुहुनेछ।
गोल लगाउने कुरामा, रोल नम्बर लेख्ने कुरामा, सेट लेख्ने कुरामा, त्यो कुरामा एकदमै धेरै ध्यान दिन जरुरी छ। आफ्नो लाइट कपडा लगाउने त्यो कुराहरू एकदमै इम्पोर्टेन्ट छ।
अनि अहिलेसम्म जे पढाएको छ त्यस्तै क्वेसन्सहरू नै आउँछ, त्यही भएर आत्तिनु चाहिँ पर्दैन। केही डर नमानिकन चाहिँ पुरै फ्री भएर चाहिँ इक्जाम दिनु। All the best.
All the very best, see you very soon है। यो कुनै लडाइँमा जान हामी लागेको होइन, सानो एउटा परीक्षा हो है, जीवनको परीक्षा एउटा सानो, जीवन धेरै लामो छ गाइस, त्यो मध्येको सानो एउटा परीक्षा चाहिँ CEE 2025 तपाईँहरूको लाइफमा त्यो हुन गइरहेको छ।
तिमीहरूले अहिलेसम्म गरेको मेहनत, you have work a lot, a hard work for this one. So भोलिको एक्जाममा चाहिँ एकदम आफू काम भइदिनु and wish for your best result.
All the very best. Thank you.